अहिले प्रत्येक दिन नेपाली काङ्ग्रेसका नेता हुन् वा एमालेका, एकअर्का दलप्रति रवैया ठिक भएन भनेर प्रश्न प्रतिप्रश्न गरिरहेका हुन्छन्। सरकारको नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त र प्राथमिकताको छलफलमा काङ्ग्रेसका पदाधिकारीहरू सहभागी नभएको विषयलाई लिएर एमाले सांसदले संसदमै कुरा उठाए। यसैगरी सरकार सञ्चालनको विषयलाई लिएर नेपाली काङ्ग्रेसका नेताहरू संसदभित्र बाहिर बोलिरहेकै छन्। दुवै पार्टीका नेताहरू बोलिरहँदा शीर्ष नेताहरू भने यो विषयमा केही बोल्नुहुन्न। आखिर पार्टीका नेताहरूले जोडतोडले उठाएको विषयमा काङ्ग्रेस सभापति देउबा किन बोल्नुहुन्न? अनि प्रधानमन्त्री केपी शर्मा ओली सभापति देउबासँगको भेटमा एमालेका नेताहरूले उठाएका विषयमा किन केही भन्नुहुन्न? के यी दुवै नेताहरू तल्ला तहका नेताहरूलाई एक अर्का दलभित्र बोल्न लगाएर आफूहरू मौन बस्नु भएको हो कि पार्टीभित्रको गुट सम्हाल्न नसक्नु भएको हो? गभर्नर नियुक्ति प्रकरणमा त झन् दुई दलबीचको विवाद सतहमै आयो। गभर्नर नियुक्ति मात्र होइन, कर्मचारीको सरुवा बढुवादेखि राजनीतिक नियुक्ति लगायतका समग्र सरकार सञ्चालनको विषयमा पनि दुई दलबीच विवाद छ। उकुस मुकुसको अवस्था छ। भित्रभित्रै भुसको आगो जसरी फैलिएको विवाद दोस्रो र तेस्रो तहका नेताहरूबाट सार्वजनिक भइरहेको छ। विशेष गरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा नेता शेखर कोइरालाबाट सरकारको नेतृत्वका विषयमा चर्को आलोचना हुँदै आएको छ। पछिल्लो समय त देउबा पक्षका भनेर चिनिने नेताहरू समेत सरकार सञ्चालन पद्धति ठिक नभएको र एमाले एकलौटी गरेको भनेर बोलिरहेका छन्। कतिसम्म भने आफूहरू तिनै तहका सरकारमा हुँदा पनि पार्टी पंक्तिमा उत्साह नरहेको महामन्त्री थापाले सार्वजनिक रूपमै बताइसक्नु भएको छ।
हामी अहिले चुनाव जितेका छौँ, नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त काङ्ग्रेस त, सबै हाम्रो बाबालामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ।
राजनीतिक स्थिरता कायम गर्दै संविधान संशोधन गर्ने र देशलाई समृद्धिको दिशामा अघि बढाउने संकल्पसहित दुई दल काङ्ग्रेस र एमाले मिलेर सरकार गठन भएको 10 महिना पुरा भइसकेको छ। 10 महिना पुरा हुँदै गर्दा संकल्प पुरा हुनु त कता हो कता, एक अर्कालाई दोष लगाउने अवस्थामा पुगिसकेका छन् दुई दलका नेता। तर नेतृत्व भने प्रधानमन्त्री भागभण्डा तय छँदैछ, मेरो भागको समय रहन्जेल म खान्छु, 14 महिनापछि मैले पनि पाइहाल्छु भनेर यी सबै विवाद सुनेको नसुनै गरिरहेका छन्।